यो सुनसरीको इटहरी 5 स्थित श्री ज्योति माध्यमिक विद्यालय। विद्यालयका अधिकांश स्थायी शिक्षकहरू आफ्नो दरबन्दी भएको विद्यालयमा नपढाउने र निजी विद्यालयमा लगानी गर्न व्यस्त छन्। यी हुन् केशव पोखरेल, श्री ज्योति माध्यमिक विद्यालय सुनसरीका अङ्ग्रेजी विषय पढाउने स्थायी शिक्षक। तर उनलाई ज्योति माविमा 12 बजेपछि भेट्न निकै गाह्रो पर्छ। उनको अधिकांश समय सुनसरीको पकलीमा आफ्नै लगानीमा सञ्चालन हुँदै आएको ओभर्ट बोर्डिङ स्कुलमा बित्ने गर्छ। पोखरेल प्राय सातौं घन्टीमा मात्र श्री ज्योति माविमा भेटिने गर्छन्। किन तपाईँ श्री माविमा भेटिनुहुन्न भन्ने प्रश्नमा पोखरेल भन्छन्, आफू मात्र यस्तो कार्य नगरेको र अन्य शिक्षकहरूले पनि निजी विद्यालयमा लगानी र पढाउने गरेका छन्। ओभर्ट बोर्डिङ स्कुलमा पढाउँदै गरेको अवस्थामा भेटिएका पोखरेलले ओभर्ट बोर्डिङ स्कुल भान्जाको भएको र भेटघाटको लागि मात्र आएको भन्दै पन्छिए।
म दैनिक यहाँ आउँछु हो कि म आउँछु यहाँ अफिसमा।
दैनिक सर त्यो 3 घन्टे पढाइसकेपछि तपाईँ यतै आएर 3 घन्टेपछि 6 घन्टे पछाडि पुग्नुहुन्छ होइन?
6 घन्टा, म 5 घन्टे पछाडि पुग्छु। 5 घन्टे पछि, किन भन्दाखेरि मेरो लिजर छ त्यो टाइममा हो कि।
5 घन्टे पछाडि पुग्नुहुन्छ।
अनि यहाँ भान्जाको स्कुल हो, भर्खर भर्खर मेरो भान्जाले लिनुभएको, अनि त्यसैले म आउँछु, हेरविचार गर्छु हो कि। कहिलेकाहीँ क्लास खाली भइगयो भने म एउटा क्लासमा गइ पनि दिन्छु हो कि। तर के भन्दा म यहाँको पेड टिचर होइन एउटा कुरो। अरू कुरो के हो त भन्दाखेरि म स्कुल अथोराइज टिचर पनि होइन, पेड टिचर पनि होइन। तपाईँहरू यसरी बुझ्नुहोस् कुरो।
ज्योति माविका प्रधानाध्यापक दुखनलाल चौधरीले पनि केही समय बाहेक प्राय शिक्षकहरू विद्यालयमा नै बस्ने गरेको भन्दै शिक्षकहरूको नै बचाउ गरे। यस्तो गरेको पाइए उनीहरूलाई कारवाही गर्ने भन्दै चौधरी हल्का रूपमा प्रस्तुत भए।
प्रक्रिया के हुन्छ, ऊ अब लिजरको टाइममा अब कहाँ जान्छ त, त्यो खोजी तलासी गर्ने पनि आउँदैन होइन। मैले
लिजर टाइम 45 मिनटभन्दा धेरै गयो भने चाहिँ खोजी तलासी गर्ने जिम्मेवारी हो कि होइन?
अनि ऊ आफ्नो टाइममा आइरहेको छ, अरू कहिले ऊ नै भएको छैन आफ्नो टाइममा। अब कहाँ जान्छ त्यो टाइममा, आफ्नो लिजर टाइममा।
प्रधानाध्यापक चौधरीले गैरकानुनी काम गर्ने शिक्षकहरूको बचाउ गरिरहँदा अधिकांश शिक्षकहरूले हाजिर नै गरेको भेटिएन। श्री ज्योति मावि सुनसरीका शिक्षक पोखरेल एक प्रतिनिधि पात्र मात्र हुन्। ज्योति माविका स्थायी शिक्षक जस्तै सुनसरीका प्राय सबै सरकारी शिक्षकहरूले निजी विद्यालयमा लगानी छ र पढाउँछन् पनि। आफ्नो खाली समयमा बाहिर जान पाउने सुविधाको उनीहरूले दुरुपयोग गरेको स्थानीय बताउँछन्। त्यसकारण सरकारवाला निकायले यसबारेमा चासो राख्न आवश्यक देखिन्छ।